यहाँनिर देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ 6 महिनाबाट यो घरमा चाहिँ काम गरिरहेको थियौँ। 6 महिनाबाट बल्ल चाहिँ यो घर चाहिँ फाइनल्ली फिनिसिङ भयो है। यो घरको फिनिसिङ देख्न सक्नुहुन्छ। यो घरको फुल भिडियो चाहिँ मैले हालेको छु। सो चाहिँ यसको चाहिँ कन्टिन्यू हेरिराख्नु होला, यो चाहिँ स्किप नगर्नु होला। यो घरको हामीले चाहिँ फिनिसिङ कसरी गरेको छौँ त, यहाँनिर मैले कमोड हालेको अनि वाल मिक्सचर फिट गरेको अनि धाराको प्रेसर के कति आएको छ हामीले गरेको वायरिङ प्लम्बिङमा, अनि त्यस पछाडि हाम्रो बत्तीहरू स्विच बोर्डहरू कतिको फिनिसिङ दिएको छौँ त यो घरमा चाहिँ सबै सम्पूर्ण कुराहरू यहाँनिर देखाएको छु। सो लास्टसम्म बनिराख्नु होला। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. आज हामी उप्टा जाँदैछौँ, जहाँनिर हामीले पहिले नै अलरेडी तार र ट्याङ्की चाहिँ जोडिसकेको छौँ र प्लम्बिङ सबै भइसकेको छौँ। आज चाहिँ हाम्रो चाहिँ फिनिसिङ हुँदैछ। हिजो हाम्रो दाइ र सन्दीप मिता गएको थिए, त्यहाँनिर सबै अब जहाँसम्म होल्डर धेरै नै कसेर भ्याइसक्नुभयो अनि पावर सकेट जति अहिले लाएर भ्याउनु भएको छ। आज हामी जाँदैछौँ। आज हाम्रो टिममा यहाँ देख्न सक्नुहुन्छ रातो लागेको हाम्रो सन्दीप मिता अनि शालिक है, उता दिवाकर साथी, यता रामु साथी, अनि म त भइहालेँ। फाइनल्ली मेरो दाई पनि हुनुहुन्छ, दाई चाहिँ भित्र जानुभयो। अब हामी चाहिँ यत्रो ग्रुप छ आज, कतिजना, 1 2 3 4 5 6, छजना सबै head technician, only for helper भनेको एउटा मात्र हो, त्यो पनि मेरो दाई। आज दुई तल्ला घर हो, त्यो घर अहिले म गइसकेपछि देखाउँछु। त्यो घर 2 दिनको टार्गेट छ मेरो। म बुटोलबाट आएको छु, बुटोलमा एकदम धेरै काम छ, त्यो काम छोडेर आज 2 दिनको टाइम लिएर यतानिर भ्याएर म फेरि बुटोल जाने हो। सो अब त्यहाँ गइसकेपछि के कस्तो काम हुन्छ देखाउँछु म है। सो कन्टिन्यू बनिराख्नु होला गाइज। म जुन घरको कुरा गरेको थिएँ फाइनली त्यो घरमा आइसकेँ। यो देख्न सक्नुहुन्छ, यो घरमा चाहिँ पेन्ट सेन्ट लगाइसक्यो। अब चाहिँ यो घरमा आज हाम्रो फिनिसिङ छ त, पाइप साइप हालेको सब चिज ठिक भयो। अब हाम्रो चाहिँ यतातिर काम हुन्छ। यो घरमा लाइट साइट हालिसक्नु भयो रहेछ अलिअलि, यतातिर अझै बाँकी छ। आज चाहिँ सामान के के हुन्छ सबै मगाउँछु अनि सब फिट गर्ने हो। हिजो दाइहरूलाई पठाएको लाइट साइट हाल्नुभयो रहेछ यतातिर, देख्नुभयो। यो अझै बाँकी छ मिटरको, म सब देखाउँछु है। यतातिर के के काम भएर रहेछ, यो फर्निचरको काम हुँदैछ अझै, यहाँ चाहिँ धेरै काम गर्न बाँकी नै रहेछ। यता सिँढी ल्याएछन्, यो पनि भएछ। यतातिर खै के के भएर रहेछ, सब सामान टिप्न पर्छ गाइज है। यति यति सामान मगाएर रहेछन्, एक मुष्ट मगाएर रहेछन्। अब म आज मगाउँछु। यता किचनतिर पनि देखाएँ, किचनहरू डेकोरेसन भएको छ यतातिर देख्न सक्नुहुन्छ है। धाराको पोइन्ट हाम्रो यो तल छ, धारा यहाँबाट लाग्ने हो, एङ्गल ककको पोइन्ट यता छ, देख्नुभयो। अब म माथि जाँदैछु, यतातिर सब वायरिङ गर्ने हो। यता अलि सबै भयो भने काम गर्न मजा आउन्न क्या। यतातिर लाइट साइट सब हाल्न, यो सिँढी भयो, यतातिर काम, म यतै छु। अब यतातिर सब सामान के के छ के आएको छैन सबै गराउनु बाँकी छ। यतातिर हालिरहेछन्। त्यो के हो र त्यो कस्तो बुढा रहेछ नि यार, दिमाग नभएको। यो टुपिन हाल्न भन, यो झरालिदिइहाल है साथी, त्यो पनि निकालिदिइहाल, त्यो काम छैन। राउन्ड प्लेट कि त हाल्ने हो, यो नानी फिनिसिङ देखिन्न, अलिक कसले गरेको भन्ने होस् न। नाइ मगाउँ बरु, अब मगाउनु पऱ्यो। के के सामान छ एकचोटि सबै खनाउँदा एकचोटि हेर्न पऱ्यो। लगाए सेम जस्तो म भन्छु नि, एउटा होल्डर, एउटा टुपिन अनि एउटा होल्डर जुन भन्छु नि, सेम यो घर पनि त्यही छ है। अनि यहाँ सिङ्गल पावर सकेट र के भन्छ टु ग्याङ स्विच, अनि स्विच बोर्ड तल पावर सकेट, डिपी स्विच है, डबल पावर सकेट छ। यो सोलाइटको लागि, यो एसीको पोइन्ट देख्नुभयो। अब चाहिँ हाम्रो काम सुरुमा यो सब रुज गर्छौँ, के के आएको छ के आएको छैन, अनि त्यस पछाडि सामान ल्याउँछौँ, अनि त्यस पछाडि म देखाउँछु। गाइज मेरो काम चाहिँ यहाँनिर हुँदैछ है। हाम्रो चाहिँ 3टा बाथरुम हुँदैछ आज चाहिँ फिनिसिङ है। एउटा यो बाथरुम सबैको लङ प्लग खोलेर राखेको छु है, देख्नुभयो। यहाँ पुरै यहाँ लङ प्लग खोलेर राखेको छु, कमोडको, बेसिनको, यो गिजरको पोइन्ट। अनि यतातिर फेरि सब इलेक्ट्रिक काम हुँदैछ। यतातिर यहाँ हाम्रो शालिक साथी छन्। यति धेरै तार छैन, अब यसरी म बुझाउँदाखेरि हजुरले बुझ्नुहुन्न, त्यही भएर अलि जे होस् थोरै तार जहाँनिर हुन्छ नि हो त्यो ठाउँको चाहिँ बुझाउँछु। जस्तो पावर सकेटहरूमा पनि यस्तो कमन कमन गरेर लानुपर्ने भएको छ। यति धेरै तार आएको छ, हजुरले चाहिँ बुझ्न चाहिँ गाह्रो हुन्छ। जो मान्छेले वायरिङ गरिरहेको छ त्यो मान्छेले चाहिँ बुझ्छ, बल्ल जो स्टार्टिङ छ तिनीहरूले चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ है, किनकि यति धेरै तार आएको हाफ लाइनमा नि यति धेरै, त्यो भएर मान्छे जो गर्छ डङ्ग खान्छ क्या, त्यो भएर सक्दिनँ भनेर त्यसरी चाहिँ बुझ्न सक्दिनँ भनेर मैले नबुझाएको है। यो घरमा चाहिँ मैले केवल के देखाउँछु, हाम्रो चाहिँ फिनिसिङ कस्तो हुन्छ त यो घरको है, फिनिसिङ कस्तो हुन्छ त्यो मात्र म देखाउँछु यो घरमा है।
यहाँनिर हाम्रो दिवाकर साथी छन् नि है। हाम्रो दिवाकर साथीको फिनिसिङ कस्तो हुन्छ सबै हाम्रो साथीहरू भिडिरहेको छन् है। म सबै देखाउँछु अरू के के काम भएको छ है। अनि मैले भन्छु नि यो कमिला पस्ने ठाउँ दिन्न भन्छु नि, यसको यो पुटिङ हानेर यति राम्रो साइनिङ आएको है यसको। अहिले लास्टमा हेर्नु होला है, अझ यो बाँकी नै छ। यता हाम्रो सन्दीप मिता काम गरिरहेछन्। अनि यो बाथरुम छ एउटा, यो बाथरुममा कटिङ गरिसकेको रहेछन् हाम्रो सन्दीप मिता। हाम्रो दाइले जे स्विच बोर्डहरू पावर सकेटहरू के के छ सब बुन्दै हुनुहुन्छ। अनि टु एन्ड अफहरू सबै मिलाउँदै हुनुहुन्छ है। यतातिर देख्नुभयो यो काम हुँदैछ। यता फेरि हाम्रो रामु साथी छन्। ओ my God, Ramu साथी र मेरो ड्रेस त मिलेछ नि, ह्याप्पी होम। वाह गाई, चित्त बुझ्यो जोस्। ल यतातिर है, ल यसको मेन लाइन आएको कि नै यसो बुझाउन मिल्ने जस्तो छ यसमा।
है मेन लाइन।
ल हुन त पहिले यो कनेक्सन गरिदियो हुन त, ल यत्तिकै बुझाइदिउँ। यसमा आएको मेन लाइन चाहिँ यहाँ छ, यो चाहिँ मेन लाइन हो रातो। अनि न्युट्रल खै यसको यहाँ चाहिँ 8 ग्याङ स्विच भएको हुनाले, जस्तै यस्तो देखाइदियो, 8 ग्याङ स्विच भएको हुनाले यहाँ 10 हो, ए अँ, 1 2 3 4 5 6 7 8 9 10, यो 10 ग्याङ स्विच भएको हुनाले यसमा चाहिँ अर्थिङ र न्युट्रल चाहिँ चाहिँदैन।
10 ग्याङ हो।
सो अर्थिङ र न्युट्रल यहाँनिर कमन गरेरै राखिदिएको छन् हाम्रो साथीले। सो यहाँनिर अनि एउटा इन्भर्टरको चाहिँ कहाँ, ए अँ इन्भर्टरको चाहिँ यहाँ छ, अहिले इन्भर्टरको हाल्न पर्छ।
इन्भर्टर पनि त्यही छ। ए
अनि त्यस पछाडि मेन लाइन हो, बाँकी जति पनि एक मुठो देखियो नि सब हाफ लाइन है यहाँ जाने। ल ठिक छ, ठिक छ। यतातिर सब भइरहेको छ हाम्रो चाहिँ काम लगातार रूपमा। यता पुरै पानीको सामानहरू यो साइडमा छ। ल धारा भेटेन सबै एक यस्तो यस्तो खोदालेर हेर न त्यो प्याकेट स्याकेटमा, ए हेर न हेर, नभए अहिले लिएर आम्ला के के पुगे छैन। त्यसमा दिन पर्दैन, यसमा नदिँदा नि हुन्छ। यो यसरी राखेँ हो, यो अर्थिङलाई डाइरेक्ट त्यो गरिदेऊ न, हेर यो निकालेर यो डाइरेक्ट हालिदेऊ त, यो यस्तो राम्रो देखिएन क्या। खै कसको दिमाग नभएर, हाम्रै टिमको हुन त केही भएन, अलिक कहिलेकाहीँ दिमागले भेट्दिनँ, बुझ्नुभयो, कहिलेकाहीँ दिमागले भेट्दिनँ क्या। हुन त मैले माया नि गर्छु, बेला बेला गाली नि गर्छु, दुःख नमान्नु होला है। ल गाइज काम चाहिँ हुँदैछ, लास्टमा फिनिसिङ कस्तो हुन्छ त्यो मात्र देखाउँछु, अरू त केही देखाउने माहौल छैन, अहिले एकदम बिजी छौँ है। यहाँ त बहुत कामै काम छ कि, कामले तनाव भएको छ। कुनै दिन काम नहुँदाखेरि तनाव हुन्थ्यो, कहिले काम पाइएला र काम गरौँला भन्ने, आजभोलि कामले गरेर तनाव भएको छ कि काम धेरै भएर, कुनै दिन काम नभएर तनाव थियो, अहिले चाहिँ काम भएर। ल गाइज अब गरिरहेको छौँ, फिनिसिङ लास्टमा हेर्नु होला है। अहिले चाहिँ हाम्रो चाहिँ अब धारा फिटिङ हुँदैछ। सो दुइटा चाहिँ हाम्रो सन्दीप मिताले लगाइसके है, अनि गोरे भएको अलि कोरियन पढ्न लागेको यिनी साथी चाहिँ हाम्रो सन्दीप मिता। ल यो बाथरुममा यिनी छन्। अब यतातिर हाम्रो शालिक साथी छन्। हो यो यतातिर हाम्रो शालिक साथीले काम गरिरहेका छन्। दिवाकरहरू सायद तल गइसके होलान्। यहाँनिर देख्नुभयो 3 पुस्तेको फिनिसिङ, हेर्नु न कति दामी फिनिसिङ आएन माथिबाट। अब यो चाहिँ मैले चाहिँ यो तारहरू बुनेको चाहिँ यो भिडियोमा चाहिँ देखाएन है, मैले चाहिँ देखाउन अहिले यो भिडियोमा भ्याउन्न, जे हजुरलाई जे होस् फिनिसिङ मात्र देखाउनलाई आएको छु है म, त्यो भएर चाहिँ अन्यथा नलिनु होला, त्यही नै देखाउँछु म आज। यसको फिनिसिङ के कस्तो देखिन्छ अहिले लाइट साइड बलिसकेपछि फेरि देखाउँछु। अनि यो बाथरुमतिर हो, यो बाथरुमतिर म आफै फिट गर्नलाई अब रेडी अवस्थामा छु। यी सबै धाराहरू लिएर आइसकेँ है, देख्नुभयो। अहिले यो फिटिङ गरिसकेपछि पनि देखाउँछु। अनि यताति अझै गर्न बाँकी छ। एमसिबी चाहिँ मैले जो आफै बुन्छु, यहाँनिरबाट तार अझै बाँकी छ है। तल्लो फ्लोरमा जान्छु, त्यहाँनिर तल्लो फ्लोरमा पनि काम भइरह। यतातिर हाम्रो रामु साथी र दिवाकर साथी छन्। हो कुन रुममा हो हाम्रो रामु साथी र दिवाकर साथी सँगसँगै भिडिरहन्। ज्याइ के को लागि? यसको लागि ए अँ तार आहा। ल यो काम हुँदैछ। अझै यो बाथरुममा पनि अझै काम गर्न बाँकी छ है, यहाँ देख्न सक्नुहुन्छ। हो यो बाथरुममा अझै धारा सारा लाउन बाँकी छ। यो सब खोलेर ओपन गरेर राखेको छन्। अहिले वाल मिक्सचर सबै फिट गरिसकेपछि फेरि एकचोटि म हजुरलाई देखाउँछु, त्यसको लागि कन्टिन्यू बनिराख्नु होला। यो घरमा चाहिँ हामीले प्लास्टर भइसकेपछि अनि बल्ल हामीले चाहिँ यो घरमा चाहिँ कटिङ फोडिङ यानि कि प्लम्बिङ गरेको। सो यसमा चाहिँ प्लास्टर गरिसकेपछि कस्तो हुन्छ यसको फिनिसिङ, जस्तो धारा लाउनुभन्दा अगाडि मैले केही कुराहरू भन्न चाहन्छु। धेरै इलेक्ट्रिसियन यानि कि धेरै प्लम्बरहरूलाई यो कुरा थाहा हुँदैन, त्यही भएर भन्न जाँदैछु। जस्तो यो प्लास्टर पछि गरेपछि के हुन्छ कि यहाँनिर सिपी निप्पुल लाग्दैन है। एक त यो बाहिरै आउँछ होइन, धेरै बाहिर हुन्छ, अनि सिपी निप्पुल लाउन जसले गर्दा घरभित्रको कस्ट अलिकति कम हुन्छ। अनि यो देख्नुभयो जस्तो टाइल बराबर आयो नि, देख्नुभयो यो यसमा चाहिँ सिपी निप्पुल लाउने अवस्था आउँदैन कि। जस्तो यिनीहरूमा भयो नि, त्यो प्लास्टर गरिसकेपछि एउटा चाहिँ फाइदा यही हो, सिपी निप्पुल लाउँदैन, जस लाउँदैन। सिपी निप्पुल नलाइसकेपछि के हुन्छ कि हजुरको धाराहरूको फिमेल एल्बोहरू फुट्ने चाहिँ डर हुँदैन है। त्यो भएर चाहिँ यसरी गरेको हामीले।
पहिले यही देखाउन खोजेको, अब चाहिँ फिटिङ भइसकेपछि। गाइज, अहिले चाहिँ हाम्रो फाइनल्ली है धारा अनि यो सावर अनि एङ्गल ककहरू अनि यो जुन छ नि बेसिनको एङ्गल कक, यिनी कमोडको स्प्रेहरू राखेर चाहिँ सकिएको छ भनौँ। अब चाहिँ म बेसिन र कमोड सिट इन्स्टलेसन गर्न जाँदैछु है। त्यसको लागि यहाँनिर हामीले एउटा कमोड ओपन गरिसक्यौँ, अझ यो पनि ओपन गर्दैछौँ। अनि त्यो चाहिँ तल्लो तालामा हो। अनि यो साइडमा हाम्रो साथीले पनि राखिसके, यतातिर देख्न सक्नुहुन्छ। त्यो टाइटै हुन्छ। ल, यता पनि हामीले राखिसक्यौँ। अब यसको चाहिँ ढक्कन सेट गरेर अनि यो चाहिँ कम्प्लिट गर्छौँ, अनि त्यस पछाडि इन्स्टलेसन गर्छौँ। र यता स्विच बोर्ड फाइनल्ली है यहाँ टाइट गरिदिइसके छन् लाएर। यतातिर पनि यो रुममा पनि यो फिनिसिङ भइसक्यो। यो रुमको पनि है हल्का यो छड्के देखिरह, म यसलाई चाहिँ अहिले सिधा गरेर राखिदिन्छु। हल्का यो ग्याप देखियो मेरोमा, यस्तो ग्याप चाहिँ हुनुहुन्न, यसलाई चाहिँ म बनाउँछु। अनि यो चाहिँ भइसक्यो। कस्तो ग्याप भए पनि कतिको अनि सिधा हुँदाखेरि कतिको हुनुपर्छ भन्दाखेरि सेम यही, यदि ग्याप छ भने यति ग्याप बराबर के, यहाँदेखि यहाँसम्मको ग्याप बराबर, अनि यो यसरी हेर्दाखेरि सिधा हुनु पऱ्यो के है। यो वायरिङ चाहिँ भ्याइयो, यो रुमको भ्याइयो। एउटा मात्र हाल्न के बाँकी छ भन्दाखेरि सोलाइट है, देख्नुभयो। ए यसको यो डिपी पनि हालेर भ्याइएको छ। हेर्नु त कति ठुलो डिपी छ 2 मोडुलको। गाइज, यो पनि भ्याइयो है हाम्रो। अब यो राखेर अनि त्यस पछाडि म देखाउँछु। यतातिर कमोडको लागि यहाँनिर ढक्कन सेट गर्दैछन् हाम्रो साथीले। यसको यो लक मिलाउनु पर्छ कि यो हाल्दाखेरि, यदि यो लक मिलेन भने हुन्न है। देख्नुभयो यो लक हो नि, हो यो लक यस्तो गरेर तान्ने भने देख्नुभयो आयो। अब फेरि हाल्न छ भने त्यही लक हेरेर हाल्ने, ए लक अड्ड्यो, यो भयो, देख्नुभयो यो भ्याइयो। अब म यसको लागि एउटा ग्यासकेट लिएर आउँछु। ग्यासकेट भनेको वासर के, जुन कमोडको वासर हुन्छ नि, हो त्यो वासर लिएर आएर यहाँ राखेर अब कसरी हुन्छ म हजुरलाई देखाउँछु। सो लास्टसम्म बनिराख्नु। गाइज, चाहिँ हामी चाहिँ यो कमोडलाई के गर्छौँ, यो कमोडको जुन तलको होल छ नि, होल पहिले यहाँनिर फिक्स गर्छौँ है। अब यो यहाँ फिक्स राख्छौँ अनि त्यस पछाडि बल्ल ग्यासकेट राख्छौँ। गाइज, अहिले चाहिँ हामी यो चाहिँ फिक्स दुलो जुन यसको कमोडको होल हुन्छ नि, हो त्यो होल चाहिँ हामीले चाहिँ यसमा फिक्स गराएर राखेको छौँ। गाइज, अब चाहिँ हामी हाल्न जाँदैछौँ है ग्यासकेट। हेर्नु, सुरुमा यो ग्यासकेट छ, ग्यासकेट यसमा चप्काउनु पर्ने हुन्छ। यदि यो चप्केन भने पानी चाहिँ लिक हुन्छ है। जस्तो यो देखिराख्नु भएको छ, यो ग्यासकेट हाम्रो सेट भइसकेको छ। अब यो हामीले ठिक ठाउँमा यो ट्याक्क सेन्टरमा बस्यो। अब यसलाई हामी राखिदिउँ। अब यसलाई अगाडिबाट यो सिधा छ वा छड्के छ त्यो हेर्नुपर्ने हुन्छ है। यो आँखाले मात्र हेरेर सेट गरिरहेको छु। यसमा सिलिकन हाले अझै राम्रो होइन, हामीसँग चाहिँ सिलिकन चाहिँ छैन, जस्ट व्हाइट सिमेन्ट छ। सो हामीले चाहिँ व्हाइट सिमेन्टको युज गर्छौँ यहाँनिर। यो चाहिँ हाम्रो कम्प्लिट भइसक्यो। मैले आँखाले हेरेँ यो सिधा छ ल ठिक छ। अब इन्ची टेपले पनि एकचोटि नाप्छु, यदि यो छड्के छ भने अलिकति एडजस्ट गर्छु कि है। सो म यो हेर्न जाँदैछु, यो कति छ, 115 mm भनेपछि 120 mm छ। यसलाई अलिकति मैले यता हाल्नुपर्ने हुन्छ। ल भयो, फाइनली गाइज यो होइन कति छ, 17 18, 118 mm 20, यानि कि 2 mm को फरक भयो। सो यसलाई 2 mm को फरकले केही पनि फरक पार्दैन, त्यही पनि मैले यो बराबर ल्याउनको लागि हजुरलाई देखाउनको लागि गरेँ। यो कति छ, 15 17 है, 2 117, 117 भनेपछि 117। ल गाइज, फाइनली हामीले गरेको कमोड राखेको यो सक्सेसफुल भयो। यो चाहिँ भ्याइयो। अब हामी चाहिँ बेसिनहरू हाल्छौँ। अब पुरै देखाउनु त सकिन्न, दुई तालले हो। अब तिनवटा बाथरुम छ, त्यसमा कमोड समोड सबै हाल्नुपर्ने छ, अझै वाल मिक्सरहरू, वायरिङको कामहरू। सो मैले फिनिसिङ मात्र देखाउँछु भनेको थिएँ, तर त्यस कमोडको चाहिँ देखाइदिउँ। कमोड हाल्दाखेरि धेरैजनाले आधी घन्टा एक घन्टा लाउनुहुन्छ। सो त्यो चाहिँ कमोड मैले चाहिँ 2 मिनटमा सेट गरिदिन्छु होइन, तर हजुरले जे होस् 5 या 10 मिनटमा चाहिँ कम्प्लिट गर्नु होला भनेर देखाउन खोजेको आज। अहिले चाहिँ हाम्रो यतातिर एमसिबी बुन्दैछन् हाम्रो अर्घाखाँचीको हाम्रो शालिक साथीले। वायर स्टिपरले एकदम मजाले काटिरहन्छ। अहिले चाहिँ यो अर्थिङको लागि मात्र अर्थिङ एकतिर गराएको, जसरी मैले गराउँछु नि, लाइन लाइन एकतिर, न्युट्रल न्युट्रल एकतिर, इन्भर्टर इन्भर्टर एकतिर, त्यो सबै तारहरू छुट्याउँदैछन्। अहिले सबै लगभग छुट्याएर सेम यस्तै नै बनाइसकेपछि एकचोटि फेरि देखाउँछु है हाम्रो शालिक साथीको आजको फिनिसिङ कस्तो हुन्छ यो घरमा। यहाँ अघिदेखि मिलाइरहन् हाम्रो साथीले है। यहाँ त पुरै केबल टाई हानेको छन्।
यो चाहिँ न्युट्रल हो, यति यो मुठो देखिरहेको। अनि चाहिँ यो चाहिँ इन्भर्टरको लागि साइडमा लिएर आएको नि, प्यालो प्यालो पुरै इन्भर्टर हो। सो इन्भर्टरको लागि कहाँनिर लिएर आएको छन् भन्दाखेरि यहाँ आइसकेको छ, एउटा मात्र निकालेको छन्। अनि त्यस पछाडि यो जति पनि बचेको छ नि, यति बचेको मात्र पुरै मेन लाइन है। गाइज, अहिले चाहिँ म वाल मिक्सचर चाहिँ फिट गर्न जाँदैछु। यो वाल मिक्सचर चाहिँ मैले बिना पानी टेप लगाइकन यत्तिकै राखेको छु। यो कसरी राख्दाखेरि यो सिधा हुन्छ, ताकि यसको जुन यो कभर प्लेट हुन्छ हो, यो प्लेट ठिक्क यसमा चाहिँ ढाकियोस् भनेर यो चाहिँ म हेरिरहेको छु है। यसमा चाहिँ कुनै पनि म पानी टेप चाहिँ युज गरेको छैन, जस्तो यो देखाउन चाहे यो हातले घुमाउँदा निस्किन्छ है। यहाँ देख्न सक्नुहुन्छ है, एकदम मजाले यो निस्क्यो नि। जस म यो हातले मात्र त्यो गरेर चेक गरेको। सुरुमा चाहिँ यसलाई चाहिँ चेक गर्नुपर्छ, यसलाई कति राख्ने के राख्ने भनेर चाहिँ हातले सुरुमा यसको जुन यो छ नि यो दुलो र यसको यो होल छ नि यो जिआईको, यानि कि जुन यसको यो दुलो देखिएको छ नि, अनि जुन यो फिमेल एल्बो जुन देखिरहेको छ, मैले चाहिँ यहाँ जिआईको फिमेल एल्बो युज गरेको छु। सो यो होल र यो होल चाहिँ सेन्टर हुनुपर्छ। र मेन कुरा जुन यो लेग छ नि, यो वाल मिक्सचरको जुन यो लेग हुन्छ, हो यो लेग एकदम मजाले लेगमा यो जुन कटौडा छ, यो कटौडाले मजाले जुन यो फिमेल एल्बो देखिरहेको छ हो, यो देख्न सक्नुहुन्छ। हो यो फिमेल एल्बोलाई यस्तो गरेर मजाले यो ढाकिनुपर्छ है, यसले कभर गर्ने मजाले। सो यो चाहिँ ढाकिनुपर्छ भनेर मैले चाहिँ यसलाई सुरुमा नाप्नुपर्छ। अनि नापिसकेपछि अहिले म नापिसकेँ, अब यो कसरी राख्छु भनेर म सेम यस्तै नै राख्छु, लेगलाई यस्तै नै राख्नुपर्छ है अब, किनकि मैले नापिसकेँ। अब यो नापिसकेपछि यसमा चाहिँ पानी टेप लगाएर यसलाई चाहिँ म टाइट गर्छु है त। गाइज, यो चाहिँ म अघि भर्खरै यो चाहिँ राखेको थिएँ। अब यो चाहिँ कहाँनिर राख्ने भनेर मलाई थाहा भइसक्यो। सो म यो अब निकाल्न जाँदैछु। सो यो देख्न सक्नुहुन्छ, यो चाहिँ लेग हो है। यो नापिसकेपछि यसलाई चाहिँ निकाल्नुपर्छ। निकालेपछि यसलाई चाहिँ म पानी टेप लाउँछु। यसरी चाहिँ पानी टेप लाउनुपर्छ है। यो पानी टेप लगाइसकेपछि यसलाई चाहिँ मजाले टाइट गर्ने। अब म यसलाई टाइट पनि गरेर देखाउँछु। गाइज, अब चाहिँ यो पानी टेप लगाइसकेँ। अब यसलाई म फिक्स गर्छु है यसमा। जसरी म अघि नापेको थिएँ सेम डेट यसमा पनि त्यही गराउँछु है। जुन भयो। अहिले चाहिँ यसलाई म सलाई रिन्चले टाइट गर्छु है। अब यसलाई चाहिँ पहिला जसरी राखेको थिएँ हो त्यसरी नै यसलाई नै मैले राख्छु है। सो यो देख्न सक्नुहुन्छ, अहिले म यसलाई सेन्टरमा राखेको छु र यसमा चाहिँ म कटौडा पनि लाउँछु। सुरुमा यो सबै राख्छु अनि त्यस पछाडि बल्ल कटौडा राख्छु है त। सो कन्टिन्यू गरिराख्नु। ल गाइज, यसलाई पनि म टाइट गर्दैछु अहिले। यो मजाले यो टाइट भइसकेपछि यसलाई सलाई रिन्चले टाइट गर्ने। अब हाम्रो चाहिँ लास्टमा बच्यो यो जुन यो दुईटा देखिरहेको छ नि, यो चाहिँ हाम्रो लेग है, वाल मिक्सरको लेग भन्छ यसलाई। अनि यो चाहिँ स्ट्रेट लेग है यो। यसलाई पनि पानी टेप लगाएर मजाले यसमा चाहिँ फिट गर्नुपर्ने हुन्छ है। फाइनल्ली यो भइसक्यो। अनि फेरि यो हाम्रो चाहिँ यो ठिक छ छैन, यो कभर कतिको लाग्छ चेक पनि गर्नुपर्ने हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ, मैले चेक गर्दाखेरि यो कभर यतिसम्म आइरहेको छ भनेपछि मैले यति राख्छु है त। देख्नुभयो हाम्रो कभर यहाँनिर यो लागेर ठिक्क भयो। अब हाम्रो लाग्ने भनेको यसमा यो नट हुन्छ है। कुन जुन यो वाल मिक्सरको यो डन्डा हुन्छ नि, हो यो डन्डासँग लाग्ने हुन्छ यसरी। सो म यसको लागि यो पहिला नाप्छु यो। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो ठिक्क जान्छ है, किनकि यहाँनिर अलिकति वासर पनि हुन्छ। सो यो ठिक्क जान्छ। ल अब चाहिँ म वाल मिक्सर नाप्छु सुरुमा। जुन यो छ यो हाम्रो चाहिँ सिधा छ वा छैन, यदि छैन भने लेगलाई अलिकति यता र उता सार्नुपर्ने हुन्छ है। यो चाहिँ हाम्रो चाहिँ ठिक्क छैन, यानि कि लेग अलिअलि सार्न भनिरहेको छ। सो म लेगलाई पहिला अलिकति सार्छु है, हल्का मुभ गर्छु। यो भयो, म लेगलाई अलिकति मुभ गर्छु। ल अब यसलाई टाइट गरेर हेर्छु यो फिक्स बस्छ कि नै। अनि मैले चाहिँ हजुरलाई के भनेको थिएँ, यसको पनि यो सिधा हेर्नुपर्ने हुन्छ। यदि यो सिधा भएन भने पनि यो मिल्दैन है। गाइज, अब जुन यो देखिरहेको छ नि, यो चाहिँ माथिको यो डन्डा हो है। अब यसको नाम चाहिँ मैले डन्डै भनेर चिन्छु, अब रियल नेम के हो मलाई पनि थाहा छैन। वाल मिक्सरको जे होस् डन्डा है। अब यसलाई चाहिँ के गर्ने, यसमा नाप्ने कि यो कति हाल्दाखेरि ठिक्क हुन्छ भनेर यसको जुन यो पोइन्टदेखि यसको ट्याक्कै सेन्टर दिने, यानि कि कति मागिराख भन्दाखेरि हामीलाई 125 एमएम राख्दाखेरि यो ठिक्क आउँछ है। सो अब यसको हाइट यहाँदेखि लिने 125 एमएम कहाँ आउँछ भन्दाखेरि रोक्नु है, म नापेर देखाउँछु। 125 एमएम, 125 एमएम यहाँ आउँछ। सो मैले यसलाई चाहिँ यहाँबाट कट गर्छु है। अब फाइनली गाइज, मैले चाहिँ यो कटिङ गरिसकेँ। अब कटिङ गरिसकेपछि त्यहाँ गएर नाप्छु। उस्तै परे यो पनि काट्न पर्न सक्छ, किनकि यो लम्बाइ धेरै छ नि त, त्यही भएर यो अलिकति काट्न पनि पर्न सक्छ। सो सुरुमा गएर त्यहाँनिर नाप्छु के कति हुन्छ। अब म यो नाप्न जाँदैछु है त, यो ठिक्क हुन्छ या हुन्न भनेर। सुरुमा यसको लागि यहाँनिर मैले राखेँ, यो ठिक्क पुग्छ, तर त्यसको लागि यो हाल्नुभन्दा अगाडि यो यत्तिकै नापेर यो हाल्नुभयो भने यो कहिले पनि जाँदैन है। सो यो हाल्नको लागि के गर्नुपर्छ, यो र यो खोल्नुपर्छ है, वाल मिक्सरको पोइन्ट यो खोल्यो, यो एकैचोटि हाल्नुपर्छ अनि बल्ल जान्छ, नभए भने यो जाँदैन है। जस्तै यो मैले नापेँ, यो चाहिँ यो ठिक्क छ, तर के भयो कि म अघि नै के भनेको थिएँ, यो भाग अलिकति लामो छ, जसले गर्दा हेर्दा नै अलिकति छड्काइरहेको, जसले गर्दा यो चाहिँ अलिकति कट गर्नुपर्ने हुन्छ है त। सो यसलाई म कट गर्छु अनि फेरि हाल्छु अनि एकदम बेस्ट आउँछ। यो काटिसकेँ है। अब फेरि एकचोटि यसमा हालेर हेर्छु ठिक्क हुन्छ कि हुन्न। यदि यो ठिक्क हुन्छ भने मैले यहाँनिर जस्तो यो हालेको छु नि यसको कभर यानि कि प्लेट, त्यस्तै यसमा नि प्लेट हालेर डाइरेक्ट सेट गर्छु है। सुरुमा यो चेक गर्छु, देख्न सक्नुहुन्छ गाइज है। फाइनली हाम्रो यहाँ कम्प्लिट भयो भनौँ, यो चाहिँ ठिक्क मिलेको रहेछ, यो मिल्दो रहेछ। सो अब म यसको चाहिँ यो प्लेट हालेर फिट गरिदिन्छु है त। गाइज यहाँ देख्न सक्नुहुन्छ मैले यसको चाहिँ पुरै नापेको थिएँ, जसले गर्दा चाहिँ यसको फिनिसिङ हेर्नुहोस् यहाँ पुरै एकदम दामी आएको छ है। यहाँ कहीँ पनि त्यस्तो केही पनि देखेको छैन। यसमा चाहिँ अलिअलि मात्र देखेको छ, तर यसमा चाहिँ व्हाइट सिमेन्ट राखेपछि यो ढाकिन्छ, त्यसरी चाहिँ यो देखिँदैन। जे होस् यो पहिले नापेको हुनाले यति सजिलो भयो है। अब चाहिँ फिट गर्ने पालो। र गाइज यो चाहिँ वाल मिक्सर हो। वाल मिक्सरमा चाहिँ पहिले नै वासर राख्नुपर्छ। यदि यो वासर राखेन भने पानी चाहिँ यसबाट लिक हुन्छ है, जसले गर्दा चाहिँ वासर पहिल्यै राख्नु होला। जस्तै यो मैले राखेँ है यसमा, यो यसको चाहिँ यो कम्प्लिट भयो। अब यो टाइट गर्न मात्र बाँकी छ। यो वासर राखेँ ताकि यसबाट पानी लिकेज नहोस्, पानी लिकेजको समस्या नहोस् भनेर। त्यस पछाडि यो जुन यो नट बोल्ट छ वाल मिक्सरको यो खुट्टा हो, यो खुट्टामा हाल्नुपर्छ। सो यसको लागि चाहिँ हाम्रो चाहिँ यो वासर दिन्छ। यदि यो वासर हालेन भने पानी चाहिँ 100% लिक हुन्छ। त्यो पानी लिक नहुन दिनको लागि यो वासर चाहिँ कम्पनीले दिन्छ है त। अनि यसमा पनि सेम यो नट हाल्ने, यदि यो नट हालेन भने टाइट गर्न सकिँदैन, टाइट नभइसकेपछि पानी लिक हुन्छ। यसमा पनि सेम त्यही वासर हाल्ने। अब यसलाई डाइरेक्ट कसरी फिट गर्ने, यहाँ यसरी राखेँ। अब यो चाहिँ डाइरेक्ट म फिट गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ गाइज, अब चाहिँ यो म हाल्छु। सुरुमै यो हाल्नुपर्छ है। यदि पहिल्यै यो फिट गरेर अनि यो हाल्छु भन्नुभयो भने यो जाँदैन है। सो यो पहिला यसैमा राखेर अनि बल्ल यसरी राखेर अनि फिट गर्नु होला, अनि बल्ल यो चाहिँ फिट हुन्छ, नाइ भने यो फिट हुँदैन है त। एकजनाले भन्नुभएको थियो, महेश ब्रो तिम्रो चाहिँ फिनिसिङ भइसकेपछि मात्र देखाउनु भयो, सो पुरै काम गर्दै गरेको पनि देखाउनु भन्नुभएको थियो, जसले गर्दा चाहिँ वाल मिक्सरको फिटिङ र कम्मरको फिटिङ लिएर आएँ है मैले। यो चाहिँ अलिअलि हातले टाइट गर्ने सुरुमा, अनि यो हातले अलिअलि टाइट भइसकेपछि बल्ल यसको चाहिँ सलाई रेन्जको युज गर्ने, जसरी म अब गर्छु। फाइनली गाइज वाल मिक्सर राखेर चाहिँ कम्प्लिट भयो। एकजनाले के भन्नुभएको थियो, महेश ब्रो हजुरले चाहिँ वाल मिक्सर के हो के भन्छन् सिपिभिसी को प्लम्बिङ चाहिँ गर्नुहुन्छ, धाराहरू फिटिङ गर्नुहुन्छ, तर धारामा चाहिँ कति प्रेसर आउँछ त, त्यो प्रेसर आएको पनि देखाउनु पर्यो भन्नुभएको थियो। हामीले चाहिँ गरेको काममा उहाँले चाहिँ हामीले जुन प्लम्बिङ गर्छौँ त्यसको चाहिँ प्रेसर के कति आउँछ धाराहरूमा त्यो चाहिँ हेर्न खोज्नु भएको छ। आज यही भिडियोमा चाहिँ म हजुरलाई देखाउँछु। सुरुमा यो कम्प्लिट हुन्छ अनि त्यस पछाडि म यो लास्टमा यो देखाउँछु है त। गाइज यतातिर चाहिँ हाम्रो शालिक साथीले एमसिबी कसिरहेको छन् है, यानि कि बुनिरहेको छन्, देख्न सक्नुहुन्छ। फिनिसिङ चाहिँ एकदम मिठो लिएर आएको छन् आज है। अझै चाहिँ यो गरिरहेको छन्, अझै भ्याइएको छैन। तारहरू यता छन्, अझै चाहिँ गर्न बाँकी छ। अहिले यो आज भ्याइन्छ कि भ्याइँदैन यो पनि थाहा छैन। यदि भ्याइयो भने लाइट बालेर देखाउँछु, नभए भने भोलि आउँछु, भोलि आएपछि चाहिँ लाइट बालेर गाइज यो फिनिसिङ चाहिँ हाम्रो रामु साथीको हो है। यो फिनिसिङ गर्दा जहिले पनि यो एक साइडबाट बुन्नु होला कि, जस्तो यो बुनेको छन् नि यो हाफ लाइन हाफ लाइन जति पनि यो रुमको यो बत्तीको हो कि, जुन यो बत्तीहरू देखियो पङ्खा यो बत्ती हो, यो बत्तीको हो है। यो यस्तो लगातार रूपमा दिनु होला है। यो यसरी दिनुभयो भने फिनिसिङ राम्रो देखिन्छ है। अनि जुन यताको जुन यो छ नि मेन लाइन भनेको एउटा मात्र आँखा, मेन लाइन कुन हो, हो यो वाला जुन यो रातो हो यो। अब अरू त बुझ्नुहुन्न, यसमा चाहिँ न्युट्रल र अर्थिङ चाहिँ यहाँ कमन गरेर भित्र राखिदिएको छ है। देख्न सक्नुहुन्छ यहाँ यो एकदम जोडिएको छ नि, दुइटा जोड्दै पनि एकदम दामी फिनिसिङ देखियो, वाउ टाइप देख्नुभयो। यता हाम्रो फिनिसिङ यही नै है, कमिला पस्ने ठाउँ छैन क्या। देख्नुभयो साइड एङ्गल तलबाट यसको भयो पावर सकेटको, यो साइडबाट हेर्नु न कुनै पनि साइडबाट छैन के। देख्नुभयो यता यो भयो, यो भयो। मैले फिनिसिङ देखाउँछु भन्थेँ नि, मेरो यही हो। देख्नुभयो मेरो फिनिसिङ, पावर सकेटको फिनिसिङ सबैमा पुटिङ हान्छु कि मैले। अनि यो लाइटको भयो, यी देख्नुभयो, त्यो सो लाइट हो है, एउटा बत्ती, पङ्खा, बत्ती सबै घरमा यही नै हुन्छ है। अब एमसिबी माथि तल्लाको चाहिँ भइसकेको छ, तल्लो तल्लाको चाहिँ अझै कस्न बाँकी छ। सायद आज यो हुन्न, अब भोलि आउनुपर्छ। भोलि आइसकेपछि पानी पनि चलाउँछौँ भोलि, अनि यो एमसिबी पनि कस्छौँ। गाइजहरू चाहिँ हाम्रो तल्लो तालामा, अहिले तल्लो फ्लोरमा चाहिँ अहिले काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो एमसिबी चाहिँ बुन्ने काम हुँदैछ। माथिको एमसिबी चाहिँ हाम्रो शालिक साथीले बुनेका थिए भने अहिले तल्लो एमसिबी पनि हाम्रो शालिक साथीले नै बुनिरहेको छन्। र यतातिर हाम्रो सन्दीप मिताले वासिङ मेसिनको पोइन्टलाई एकदम व्यवस्थित रूपमा मिलाउँदैछन् एङ्गल कक हालेर। र यतातिर हाम्रो चाहिँ फिनिसिङ फाइनली लगभग लगभग कम्प्लिट भइसकेको छ। र यतातिर धारासारा फिटिङ गर्ने काम हुँदैछ। यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ मोडुलर किचन टाइपको बनेको छ है। यहाँ धारा राखेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। हो, अरू चाहिँ यसको वायरिङ चाहिँ हाम्रो लगभग भ्याइएको छ। त्यही एउटा के बाँकी छ भन्दाखेरि हाम्रो चाहिँ बाँकी भनेको एमसिबी मात्र हो, अनि लाइन सप्लाई गरिदिनु मात्र बाँकी छ गाइज। अरू काम हाम्रो चाहिँ सबै सकिसकेको छ है त। हाम्रो चाहिँ यो साइडमा चाहिँ हाम्रो शालिक साथी अघि चाहिँ यो एमसिबी बुनिरहेका थिए। अहिले चाहिँ यो फाइनल्ली यो एमसिबी चाहिँ बुनेर अब कम्प्लिट भइसकेको छ। सो यहाँ लक अड्डाइरहेको छन्। र यतातिर हाम्रो सन्दीप साथी छन्। सन्दीप साथीले चाहिँ यतातिर यहाँनिर सो लाइट, जुन मैले जति बेला नि भन्छु नि सो लाइट हाल्ने, सो लाइट हाल्ने, मिता एकचोटि उठाइदेऊ, सो लाइट कस्तो हुन्छ मान्छेलाई देखाइदेऊ। यसलाई चाहिँ वाल लाइट पनि भन्न सक्नुहुन्छ, सो लाइट पनि। यस्तो मुभ गरेर देखाइदेऊ न अलि फरक किसिमबाट। हो देख्नुभयो, हो यही हो वाल लाइट भने पनि सो लाइट भने पनि यही हो है। चिनिराख्नु, जति बेला म ढलाइमा पाइप हाल्दाखेरि भन्छु नि वाल लाइट लाग्छ, सो लाइट लाग्छ, हो यो लाइट लाग्छ कहाँनिर, हो त्यहाँनिर। अब एकछिनमा देख्न पाउनुहुनेछ। हो यो यसरी नै लाग्छ है। सो यो हजुरलाई देखाइदिन लागेको, देख्नुभयो, हो यसरी नै लाग्छ। माथितिर लगाइसकेको छ, अहिले माथितिर पनि म देखाउँछु। अनि हामीले किचनमा धाराहरू राखिसकेको छौँ, एकदम टाइट पनि बनाइसकेको छौँ। र यहाँनिर हाम्रो उस्ताद हुनुहुन्छ, हाम्रो माधव दाई। माधव दाईले यहाँ एकदम मजाले कस्दै हुन्छ यो पाइपहरू। यो सानो भयो क्या, जसले गर्दाखेरि यहाँ लाउन मिलिरहेको छैन, त्यही भएर चाहिँ कनेक्सन पाइप हालिदिनु न एउटा बढी भयो केही हुन्न क्या। त्यो धारा अहिले त्यो लिक हुन्छ, त्यो दुईचोटि हजुरले मुभ गरिसक्नुभयो, त्यसरी नहाल्नु, त्यो धारा लिक हुन्छ त्यो 100%।
यहाँबाट हुन्न हुन्न, मैले धेरै टाइट गरेछु।
नै त्यो एङ्गल कक हजुरले दुईचोटि दुईचोटि हल्लाइसक्नुभयो। अनि यो चाहिँ हामीले चाहिँ हेर्नु एकदम टाइट छ है, यो एकदम टाइट। यो चाहिँ जहाँको पनि यो यति यति हुन्छ, यो यता पनि गर्न मिल्छ, यो यता पनि। यो मोडुलर किचन टाइपको बनेको छ है त, देख्न सक्नुहुन्छ। यो धारा चाहिँ हाम्रो चाहिँ अरूको चाहिँ घरमा के हुन्छ, यस्तोमा हुन्छ नि वालमा, तर यो घरमा चाहिँ वालमा छैन, जे सिङ्कमा छ है सिधै। देख्नुभयो, यो यता पनि गराउन मिल्यो, यता पनि। यो धाराबाट चाहिँ तातो चिसो दुइटै आउँछ है त। यो धाराबाट ट्याङ्कीको पानी पनि आयो, प्लस तातो पानी पनि आयो। अनि हाम्रो फ्रेस पानी चाहिँ यो हो है, देख्नुभयो। र यतातिर हाम्रो फिनिसिङ चाहिँ लगभग लगभग कम्प्लिट भइसक्यो है। अब एमसिबी त्यो बुनिसक्यो, एमसिबी अब जोडिसकेपछि त्यस पछाडि हाम्रो चाहिँ फाइनल हुन्छ। अनि हामीले लाइट बालेर पनि हजुरलाई देखाउँछौँ है त। र यतातिर फर्निचरको काम हुँदैछ, हाम्रो फर्निचरवाला दाइ पनि आउनुभएको छ, एकदम डेकोरेसन चाहिँ बवाल दिनुभएको छ। यतातिर हाम्रो चाहिँ यो कमोड चाहिँ आएको छैन, यो चाहिँ पछि जोड्ने भन्नुभयो, त्यही भएर यो चाहिँ पेन्टिङमा अब हुन्छ हाम्रो। र गाइज म चाहिँ सिँढीबाट अब हुँदै जाँदैछु। सिँढीमा पनि एउटा लाइट राख्नुभएको छ, देख्न सक्नुहुन्छ है। सिँढीमा हरि बब्बाल लाइट देखिरहेको छ यहाँबाट। हो यो यस्तो लाइट चाहिँ म पनि आफ्नो घरमा राख्छु भनेर सोच आएको छ है। सो यो पनि जस यो चाहिँ लाइट कहाँबाट आएको छ भने चाहिँ भैरव लाइट हाउस। यो चाहिँ मलाई सबभन्दा बेस्ट लाग्यो है यो लाइट। अरू त त्यस्तै हो देखिरहेको, यो चाहिँ स्टाइलिस लाग्छ यो लाइट, एकदम चित्त बुझ्यो। यहाँ भर्याङ छ, भर्याङमाथि फेरि यो लाइट छ, देख्नुभयो। ओ वाउ। अनि यो साइडमा चाहिँ हाम्रो चाहिँ टेरिस लाइट भन्छन् नि, हो यही हो। यहाँनिर अहिले एकछिनमा अब हामी चाहिँ लाइट बाल्छौँ अनि फेरि एकचोटि देखाउँछु। यो चाहिँ टेरिस लाइट हो। अनि रुम रुममा हामीले चाहिँ सो लाइट राखेको छौँ। ओ my God wow, खै त यसको कभर छैन, यो त दुलो देखियो त, यो त राउन्ड प्लेट लाएर लाउने जस्तो भयो। यो त यस्तो आउँछ भन्ने सोचेको थिएन। जस यहाँ पनि लाइट हाल्नुभएको छ। अहिले एकछिन अँधेरो हुँदैछ, बिस्तारै अँधेरोमा राम्रो देखिन्छ कि, अनि देखाउँछु म हजुरलाई। यहाँनिर एउटा सो लाइट हाल्न बाँकी छ, अनि यतातिर हालेको होला नि जहाँसम्म खै। ओ my God wow wow guys देख्नुभयो, सो लाइट यसैलाई भन्छ है। ओ अहिले यो चाहिँ लाइट बलेपछि अझै झन् कस्तो देखिन्छ हेरौँ है। लाइट बल्न अझै बाँकी छ। हाम्रो फिनिसिङ यही नै हो। मैले हजुरलाई आफ्नो फिनिसिङ देखाउन खोजेको यही हो है, मेरो फिनिसिङ। अब अर्को रुममा है, यो रुममा ओ my God guitar देख्नुभयो। अहिले यो लाइट बलेपछि यसको अहिले जलवा देखिन्छ। अझै त लाइट छैन अहिले, अनि लाइट नबल्दा यसको जलवा अझै देखिन्न। अब एकछिनमा हाम्रो साथीले पनि यस एमसिबी कसेर भ्याउँछ अनि म देखाउँछु है त। देख्नुभयो हाम्रो फिनिसिङ यही नै हो है। कुनैमा पनि ग्याप छैन, एउटा कमिला पनि पस्दैन। तर त्यो सोलाइटमा, त्यो वाला सोलाइटमा चाहिँ पस्छ है। त्यो चाहिँ जहाँसम्म ढाकिने हुन्छ कि धेरै ठाउँमा त अब सोलाइटको भाग ठुलो हुन्छ नि त, जस्तै यो गोलो गोलो भयो नि, हो यो कालो कालो हो, यस्तै ढाकिने हुन्छ भनेर हो। तर ढाकेन के गर्ने हो, यस्तो कालो कालो जुन देखिरह नि हो यो वाला, हो यो वाला रहेनछ क्या त्यसमा, त्यही भएर चाहिँ त्यो अलि देख्थ्यो। ल अब यो साइडमा एमसिबी पनि फाइनल्ली फिट भइसक्यो। अब हाम्रो चाहिँ कनेक्सन गर्ने पालो। अब मेन जुन मिटरको तार छ कहाँ छ भन्दाखेरि हाम्रो यो बाहिर छ, कहाँनिर भन्दा यहाँ हामीले यहाँ चाहिँ 4 mm को तार हालेको छौँ, देख्नुभयो। हो यहाँबाट अब चाहिँ यो राउन्ड प्लेट लाग्छ, अनि त्यस पछाडि यहाँबाट सप्लाई गर्ने हो। अझै मिटर चाहिँ आउन बाँकी रहेछ, त्यो मिटर आइसकेपछि झन् देखिन्छ। यसको चाहिँ फाइनल लुक म देखाउँछु है। अझै एक दुई ठाउँमा सोलाइट चाहिँ हाल्न बाँकी छ, त्यसको फाइनल लुक्स म देखाउन लागेँ। अब हजुरलाई यो घरको फ्रन्ट पेजबाट देखाउँछु है गाइज। यो देख्नुभयो सोलाइटहरू दामी देखिरह, देख्नुभयो सोलाइटहरू हालेको। ल देख्नुभयो, वा अमेजिङ देखिरह। ल गाइज अहिले चाहिँ हामी फाइनल्ली छतमा आइसकेको छौँ। अब चाहिँ हामी प्रेसर टेस्ट गर्न जाँदैछौँ, यानि कि यो ट्याङ्की जोडेको अब कतिको प्रेसर छ त यो घरमा अझैसम्म चेक चाहिँ गरेको छैनौँ। अब यहाँनिर सुरुमा गेट बल खोल्छौँ। गेट बल खोला मिता, मेन गेट बल हो। ल यसको चाहिँ मैले भिडियो हालिसकेको छु युट्युबमा है, सो हेर्नु होला। ल अर्को पनि यहाँबाट बुलुक बुलुक फाल्छ कि नै हेरौँ। हुन त फाल्दै फाल्दैन, सिधै हालेछौँ त हामीले तलसम्म, फाल्दै फाल्दैन के, फाल्दैन के, अह एयरै लिन्न त हाम्रो गरेकोमा। देख्नुभयो यसको चाहिँ मैले हालिसकेको छु, यो सर्कुलेटिङ सिस्टमबाट गरेको छौँ। तल जाँदैछ मैले चेक गर्न होइन, अब हेरौँ तल कतिको फोर्स आउँछ। सुरुमा रेलिङबाट झर्दैछौँ। ल अन गर, यो त फ्रेसको हो गाइज, यो फ्रेस है। मा कसमले त दनाका दे है, ए आम्मा हो अरे। ल रोक न एकछिन, ट्याङ्कीको अझै नहाल न, यो खाने पानी हो, यो बन्द गरिदेऊ त। खाने पानी त बवाल आहा मा कसम। ल अब ट्याङ्कीको 1 2 3 4 स्टार्ट। ल सावरबाट झर्लै तिमीतिरै फर्क्या सावर। ल अन गर न हेरौँ, सावरमै आयो क्या। आम्बो यो त वाल मिक्सचरमा नि बहुत प्रेसर आएको छ गाइज। वाल मिक्सचरमा यति बेसरी आउनु भनेको बहुत हो है, योभन्दा वाल मिक्सचरमा जहिले पनि कम आउँछ है यो, देख्नुभयो। तर यो वाल मिक्सचरमा चाहिँ एकदम बढी आएको।
पावर पनि चेक गरौँ ल।
सावर ल अब सावरको पालो। ल गाइज है, सावर भने यो इनफ पानी छ नि त। ओ वा वाट हरिफ, वाटा हरिफ। ल भयो दामी। ह्यान्ड स्प्रेमा हानिदेऊ त, यो मतिर नफर्को है। अँ एङ्गल कक खोल्ले। ओ my God वा अमेजिङ, देख्नुभयो हरिफ फाले। खै कति टाढा फाल्छ देखाउ त। बहुत फाल्यो। ल भयो, यसले मजाले धुन सक्छ है। अब यसको प्रेसर टेस्ट भइसक्यो। एङ्गल ककमा खोल त कति कति आएको हेरौँ। पानीको फोर्स देखाइदिउँ, धेरैजनाले पानीको फोर्स हेर्न खोज्नु भएको थियो। त्यो चाहिँ गिजरको आउन्न त्यसमा। ल ए बहुत रहेछ यार। ल भयो लभली। अब तल्लो बाथरुममा आउन, तल्लो बाथरुममा तल नै यो कमन बाथरुम। ल यसमा आऊ त, म देखाउँदैछु है। एकजनाले भन्नुभएको थियो प्लम्बिङ चाहिँ गर्नुहुन्छ तर फोर्स चाहिँ कति आउँछ त्यो पनि देखाइदिन पर्यो भनेर भन्नुभएको थियो, त्यही भएर यहाँ देखाउन आएको छु। कमनको
कमोडमा बिर्सिछ।
कमोडको अहिले चेक गरौँ न। सुरुमा यो फोर्स देखाउन, मान्छेले फोर्स हेर्न खोजेको थिएँ। अँ जुन गरे नि गर। ए यहाँ रुजौला भाइ, यो भनेको बहुत फोर्स आयो गाइस, हेर्नु है, देख्नुभयो। Lovely, I love you, बहुत दामी आयो फोर्स। ल खाने पानी पनि यो फ्लोरमा कसरी आयो। ल बवाल। ल
त्यही त पानी गाजा।
अरे गाजा है यसमा त, के हो र यार यो? What is this? यो त स्याम्पू हो कि सरफ हो? ल यो त सरफ जस्तो है। हे पानीमा नि औषधि मिसाउन लाग्यो आज भोलि यार, हेर्नु त पानीमा नि गाज। What is this?
ल यो अब वाल मिक्सरको पालो हेर, सावरबाट आउला है। ए यहाँबाट आऊ।
यो पनि दुध।
ओ वा, यो पनि हो नि त, यो गाज हो। देख्नुभयो नि फोर्स हेर्न खोज्नु भएको थिएन, स्पेसल नाम चाहिँ याद भएन, नयाँ नाम पनि भन्थेँ म।
गम गर्न गम गम गर्न।
गम हो खै, गमको सेन्ट आइरहेको गाइज है। ल ठिक छ, सावर वान्स मोर, सावरमा अब ल खै यो मिलाउन आयो। ल देख्नुभयो, यति हो। अलि तल गरौँ न। ओ वर्षा बादल वर्षा बिजुली आकाशको पानी चिसो चिसो मौसम छ सन्दीपको तातो जवानी। ल जम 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 भयो क्या। यो एङ्गल गएको म अहिले पानीको फोर्स देखाउँदैछु है यो। ल दामी लभली देख्नुभयो फोर्स हरि बाहिर। ल ल भयो। अब तल्लो फ्लोरमा योभन्दा बढी आउनुपर्छ है। ल जाऊँ तल्लो फ्लोरमा, let's go guys. उता विद्युत प्राधिकरणवाला छन् हाम्रो रमेश साथी है। अब यहाँ लाइन सुरुमा जोड्छन्। उताबाट हाम्रो विजय दाई हुनुहुन्छ है, मैले जुम गरेर देखाएँ। हाम्रो विजय दाई पोलमा चढ्नु भएको छ। अब चाहिँ एकछिनपछि यहाँ लाइन आउँछ। सो माधव दाईले यहाँ के अरे पेल्दै हुनुहुन्छ भन्छन् होइन, ढकाल्ने होइन, उनीहरूले ढकाल्दै हुनुहुन्छ यहाँ तार के। अब यो सर्भिस केबल तार हो। हजुर मिता यता छोपिदेऊ त। ल यता चाहिँ हाल्दै हुनुहुन्छ है।
ए भयो ल।
अब हामी चाहिँ तलतिर जाँदैछौँ प्रेसर हेर्नको लागि। अब हामी भर्याङबाट जान्छौँ। ल गाइजहरू चाहिँ तल झर्दैछौँ सिँढीबाट है। मेन एमसिबी पनि प्यानलले ठोकेर पनि ठोकठाक पारेर यानि कि कनेक्सन गरेर फिट भइसक्यो। यतातिरै लाइन आउँदैछ। हाम्रो चाहिँ लाइन दिने तरिका यही नै हो। यहाँबाट हाम्रो रमेश साथी छन्, हाम्रो जिआई तानिदिएर अब यिनलाई चाहिँ सजिलो भएको छ। हेर्नु न यिनको दाँत हेरेर थाहा पाउनुहुन्छ कतिको दम लगाइरहेछ भन्ने तान्दाखेरिको। ल ल अब चाहिँ पानीको फोर्स हामी हेर्न जाँदैछौँ। यता तान्दैछन्। अब यो भइ हुँदा बित्तिकै तुरुन्तै हामीले होइन के अरे लाइन झ्याप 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 बाल्छ भने सब देखाउँछु म हजुरलाई। कन्टिन्यू बनिराख्नु है, लास्टसम्म बन्नु नआयो भने छुट्नु होला नि। ल अब यो बाथरुममा आज कमोड चाहिँ आएन, नआयो भने यहाँ हालिदिन्छौँ बेसिनहरू। ल सुरुमा पानी। ओ वा, what a beauty. अरे
यहाँ त झन् खतरा आउँछ, यहाँ झन् खतरा आउनु पर्ने।
ल भयो भयो, त्यो त हरिभाइ पानी त के हो र? What is this? किन यति तगडा पानी आउँछ यार हामीले गरेकोमा? किन कम आउँदैन यार? अलिक कम आए नि हुन्थ्यो नि। ल अहिले यसमा गाइज है, खोल न सावर आउला है, तिमीतिरै फर्क्या सावर।
आउँछ ल।
ओ सुरुमै सावर हो। वा वा फेरि गाइदिउँ गीत। देख्नुभयो नि यति दामी फोर्स आयो कि के भन्ने यार। What is this? हेर्नु न कति राम्रो पानी। आहा मनै हरर आउने। नुहाउँछौ भने नुहाउ के, म ढोका लगाइदिन्छु। यहाँ त बिन्दास नुहाइने हुन्छ, टावेल रड यहीँ छ, कपडा रुत्दिन आनन्द नुहाइने हुन्छ। ल ओ my God guys, देख्नुभयो वाल मिक्सरमा यतिको फोर्स आउनु भनेको धेरै ठुलो कुरो हो क्या। तर यतिको फोर्स कुनै पनि घरमा आउँदैन है झट्ट वाल मिक्सरमा। तर यसमा चाहिँ बहुत फोर्स आएको हो यो। यतिको प्रेसर यो धारा बराबर छ यसको प्रेसर, देख्नुभयो? हेर्नु लगभग यो अलिकति बढी नै रहेछ, यो अलि तातो भएर होला अलिक कम भएको। ल हेर्नु त यसमा झन् फोर्स रहेछ। मैले त पानी खान्छु है। लौ त मिता,
अहिले त्यो अलिक पाइपभित्रको अलिक कता राख। ल खा खा। चिसो पानी मिठो,
मलाई फेरि पानी तिर्खा लाग्छ कि, त्यही भएर।
चिसो पानी मिठो पानी भयो अरे।
गाइज हामीले चाहिँ वाल मिक्सरमा एउटा गिजरको पानी दिएको छौँ, एउटा चाहिँ डाइरेक्ट ट्याङ्कीको पानी दिएको छौँ। अनि त्यो साथसाथै हामीले यो खानेपानी किन दिएको भन्दाखेरि जस्तो अहिले गर्मी मौसम छ, गर्मी मौसममा ट्याङ्कीको पानीले नुहाउन सकिँदैन, किनकि ट्याङ्कीको पानी एकदमै तातो हुन्छ, जसले गर्दा चाहिँ छाला पोल्ने हुन्छ, जसले गर्दा मान्छेलाई जुन तापक्रम चाहिन्छ नि, जुन चिसोपन चाहिन्छ, त्यो चिसोपन पाइँदैन क्या। ट्याङ्कीको पानीमा एकदम बढी म्याक्सिमम तापक्रम भएकोले छाला पोल्छ, जसले गर्दाखेरि हामी चाहिँ एउटा चाहिँ फ्रेस पानी राखिदिएको छौँ, यानि कि खानेपानीको, किनकि खानेपानी एनी टाइम चिसो नै रहन्छ, त्यही भएर चाहिँ हामी चाहिँ खानेपानीको राखिदिएको छौँ। खानेपानी राख्नुको कारणै यही हो कि गर्मी महिनामा जे होस् आनन्दले चिसो पानीले नुहाउन पाइयोस्, बाल्टी थापेर भए पनि है, त्यो हो। अब जाडो महिना लाग्ने बित्तिकै खानेपानी त युजै हुन्न, कसैले पनि छुन्न, आची भन्ने हुन्छ। अनि गिजर युज हुन्छ, गिजरको लागि चाहिँ हामीले यहाँ एङ्गल बक्स राखिदिएको छौँ है। यो घरको चाहिँ मैले जे होस् यो वाल मुछा फिट गरेको देखाएँ कमोड, तर लाइनको कुनै पनि देखाउन पाएन किनकि अहिले एकदमै धेरै काम छ हाम्रो, एकदम बढी मात्रामा काम चलिरहेको, जसले गर्दा हजुरहरूलाई मैले देखाउन पाएको छैन, त्यसको लागि सरी है। जस तार तान्ने भिडियो चाहिँ देखाएको थिएँ। अब स्विच बोर्डहरूमा यति धेरै धेरै तार आएको, त्यहाँनिर 12वटा 15वटा 14वटा जति तार आएको छ कि जस्तो 4-5वटा 4-5वटा तार कुनै पनि ठाउँमा आएको छैन। यहाँनिर मैले हजुरलाई अघि पनि देखाइसकेको छु है, त्यसरी पनि बुझ्न सक्नुहुन्छ। त्यही भएर हजुरले बुझ्नुहुन्न भनेर मैले बुझाएन, किनकि भर्खर जुन नयाँ इलेक्ट्रिसियन हुनुहुन्छ नि उहाँलाई चाहिँ यति धेरै तार देख्दा बित्तिकै उहाँले कन्फ्युज हुनुहुन्छ कि कोही कोहीले मात्र सायद बुझ्न सक्नुहुन्छ, नभए पनि धेरैले बुझ्नुहुन्न भनेर मैले चाहिँ त्यो गरिनँ, किनकि अब जानेको मान्छे त जसरी नि मै आफै कन्फ्युज भइरहेको थिएँ। यो घरमा चाहिँ एक महिनापछि तार हालेपछि एक महिनापछि आएको म आफै कन्फ्युज भइरहेको छु भने चाहिँ अरूले त झन् यत्तिकै नै कन्फ्युज भइरहन्छ नि, किनकि मैले त आफैले हालेको मान्छे हो नि त, त्यही भएर। ल अब चाहिँ तार मिटरमा जस सर्भिस केबल जोड्दैछ, विद्युत प्राधिकरणबाट आएर अब फिनिसिङ अब यो जोडिसकेपछि मिटर जोडिसकेपछि अनि म देखाउँछु है त। अहिले चाहिँ होइन ए मिटर जोड्दैछन् मेन एमसिबी। अब यो जोडिसकेपछि लाइन झाप झाप आउँछ अनि त्यस पछाडि सञ्चालन गर्छौँ। यहाँ फिटिङ गर्नेमा चाहिँ हाम्रो रमेश साथी छन्, सँगै पढेको क्या, प्राधिकरणमा लागिसकेँ। म चाहिँ अब घरको वायरिङ ठ्याक्क लिँदै हिँड्न थालेँ, त्यही भएर अलिक डिपार्टमेन्ट चेन्ज भयो क्या हाम्रो। ल अब चाहिँ अन गर्न मात्र बाँकी छ, उता चेक गर्दैछन् हाम्रो शालिक साथी है। साथीहरूले जे होस् प्लस माइनस चाहिँ चेक गर्दै थिए, यानि कि प्लस माइनस सब ठिक छ। अब डन भयो। एकचोटि झ्याप्प बाला त सबै सुरुमा यहाँको यसो बत्ती त्यो थिच न एकचोटि, यो बटन अन गरिदेऊ त, यो ढोकानिरको एकचोटि डाइरेक्ट एमसिबी अन गर्ने, अन गर्नु त माधव दाई, झ्याप्प लाइट बल्न पऱ्यो क्या एकदम। ल ल अन गर त सबै अन। दा तिमीले अफ गरिदिएर वाउ देख्नुभयो दामी देखियो। ल फाइनल्ली गाइज है हाम्रो चाहिँ कम्प्लिट भयो है, देख्नुभयो लाइट चाहिँ बल्यो। सन्दीप मिता ल माथि जाऊ त, माथि नि बाल न एकचोटि लुक्स हेरौँ कस्तो देखिन्छ। ल खोइ त यार घरबेटीलाई यसो एमसिबी उठाउन पर्ने हो पूजासुजा गरेर, रमेशले उठाइदियो यार, केही भएन। ल सो लाइट बल्यो, ल बत्ती झ्याप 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 बल्यो हो, भेरी गुड। पङ्खा नि चल्यो। ल वाउ देख्नुभयो दामी देखिरह न यो घरको फिनिसिङ। वाउ ल ल सबतिर बाला है, कहीँतिर सर्ट भयो भने झ्याप्प खस्छ। ल देख्नुभयो नि हरित देखिरह। हामीले चाहिँ त्यो जुन माथिको लाइट देख्यो नि उ त्यो कुनामा र यो कुनामा, अब यो चाहिँ चारवटा हाल्ने भनेर, चारवटा हाल्ने भनेको, तर चारवटा नहाल्ने रे। यतातिर यो जुन एङ्गल होल्डर देख्यो अनि हालेको भए अझै दामी हुन्थ्यो, तर नलाउने भन्नुभयो, सो लाइएन है। फेरि कमेन्ट गरेर डह्रो गाली आउला, यो चाहिँ नआओस् भनेर चाहिँ अलि डर लाग्छ क्या हजुरबाट, त्यही भएर। यहाँ दामी देख्यो, यहाँ भएको झन् दामी देखिन्थ्यो। अब यो पेन्डिङमा रह्यो, भ्याइयो, केही भएन। अब म पनि यता सब बाल्छु है झाप झाप, कुनै पनि बत्ती बलेनन्। ल यहीँबाट अन गरेँ। हेलो हेलो गाइज, वाह देख्नुभयो वाल लाइट भनेको यसलाई भन्छन् कि वाल लाइट, देख्नुभयो सो लाइट, वाह अमेजिङ, कति दामी देखियो होइन। सो वाल लाइट किन मैले राख्छु भन्दाखेरि यही जस्तो दुईवटा बत्ती एउटा पङ्खा हुन्छ नि धेरै घरहरूमा, अनि वाल लाइटको हो यही राख्नको लागि है। अनि त्यस पछाडि यहाँनिर देखाउँछु म, यो पहिला स्विच अन गर्छु। वाह गाइज यहाँ पनि छ वाल लाइट, देख्नुभयो यो पुतली टाइपको छ कि गुलाबको फुलवाला, वाह देख्नुभयो। यहाँ पनि बत्ती बल्यो, यहाँ पनि डिपी यहाँ छ। अब टोइलेटको बत्ती नि बालिदिउँ एउटा। ओ my God वाह देख्नुभयो सबै बल्यो, छक्क भयो नि। ल यता नि बल्यो। अब यो रुममा नि जाऊँ, यता अलि फर्निचरको काम हुँदैछ यो रुममा, हेरौँ। वाह देख्नुभयो बत्ती बलेको, ल दामी। किचनमा नि बल्यो, ल ठिक छ ठिक छ। अब माथि जान्छु म। मेन कुरा त म हजुरलाई सिँढीको देखाउँछु है। सिँढीको बबाल लाइट छ कि मलाई सबभन्दा वान अफ the best लाग्यो भनेको सिँढीको हो। मैले जस्ट सिँढीमा देखाउन जाँदैछु है। खोइ कहाँ हो? ए यहाँ हो। यो किन यो झिपझिप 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 जस्तो देखिरह? बल्ल बल्ल अलि।
बल्ल बल्ल।
वाउ देख्नुभयो गाइज,
त्यहाँ त्यो एमसिबी ल्यायो कि एमसिबीलाई
खै एमसिबी लुज हो र
बल्यो।
त्यो इन्भर्टरको तार त्यो थ्री पिन टप लाख किन यार? खै यो बाला न बले ह। ओ my God wow दामी। ल देख्नुभयो यता पङ्खा पनि चल्यो। ल यसमा बत्ती बल्छ कि नै? वाउ ल, यसमा चाहिँ त्यहाँ सोलाइट थियो है। यो एङ्कल होल्डर हाल्ने मन 1% पनि मेरो थिएन। घरबेटीले होइन नहाल्ने भन्नुभयो, अब केही होला समस्या, आफ्नो कारण होला, त्यो भएर चाहिँ नहालेको है। अनि यो साइडमा ल, ओ सारङ्गी, वाह अमेजिङ, हेर्नु न सारङ्गी, ओ my God, वाह वाह। नाइ ठिक छ, टुवेमै राख्ने ठिक छ यो। अनि यसको चाहिँ यो बत्ती बालम बेडरुमको, वाह बन्द अन। ल यतातिर है, यहाँ देख्न सक्नुहुन्छ, ओ my God वाह, यो पनि सोलाइट है, देख्नुभयो, वाह अमेजिङ। ल यो यहाँ छ, यो यहाँ, ल देख्नुभयो। हेर्नु यो टुवे भनेको कुन हो भन्दाखेरि यहाँबाट नि बल्छ कि नआइरहेको है, कुन बत्ती निप्छ है। हेर्नु यो बत्ती होइन यहाँबाट नि बलिरह, यी त्यहाँबाट नि बल्छ। ल बालिदेऊ त त्यहाँबाट, देख्नुभयो बल्यो। गाइज हाम्रो वायरिङ यही नै हो। मैले हजुरलाई भनेको थिएँ मैले फिनिसिङ देखाउँछु भनेर, अनि म फाइनल्ली हजुरलाई फिनिसिङ पनि देखाइसकेँ। सो कस्तो लाग्यो हाम्रो फिनिसिङ? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि यस्तै भिडियोहरू आगामी दिनमा पनि हजुरहरूलाई देखाउन पाऊँ। यदि हजुरले वायरिङ प्लम्बिङ गर्नु छ भने हामीले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्टको लागि जुन यो साइडमा देखिरहेको छ हो यो मेरो कन्ट्याक्ट नम्बर, डाइरेक्ट यसमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। ल guys, thank you so much for watching guys, love you all.